हजुरहरूले एउटा कुरा याद गर्नुभयो कि भएन, यो काङ्ग्रेस, एमाले, माओवादी है, यी पार्टीहरू देख्दाखेरि चाहिँ अहिले आएर म छक्क परेँ भनौँ कि दङ्ग परेँ भनौँ होइन। प्रसङ्ग चाहिँ के छ भने निर्मला हत्याको चाहिँ प्रकरण, निर्मला हत्या प्रकरणमा चाहिँ जुन अहिले यो रास्वपाको सरकार छ, बालेन सरकार छ होइन, बालेन सरकारलाई, रास्वपा सरकारलाई चाहिँ हामी आम जनताहरूले, पत्रकारहरूले होइन, निर्मला पन्तको हत्यारा चाहिँ कहिले पत्ता लगाउँछ भनेर हामीले चाहिँ सोध्न चाहिँ पाइन्छ र सोध्नु पनि पर्छ है। तर यो अहिलेको सरकारलाई चाहिँ ती पुरानै दलका काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ निर्मलाको हत्यारा चाहिँ कहिले पत्ता लाग्छ भनेर चाहिँ सोध्न चाहिँ एक रत्ती पनि सुहाउँदैन क्या है, एक रत्ती पनि। किन भन्नुहुन्छ भने निर्मला पन्तको हत्या भएको चाहिँ भर्खर त होइन। निर्मला पन्तको जुन हत्याकाण्ड भयो त्यो काण्ड भएको कम्तीमा पनि 7 वर्ष 8 वर्ष त भइसकेको छ। अनि त्यो 7-8 वर्षदेखि चाहिँ यही पुराना काङ्ग्रेस, एमाले र माओवादी यिनीहरूको चाहिँ पालै पालो सरकार बन्यो, सरकारमा आए होइन। र पनि यिनीहरूले चाहिँ अब यत्रो यो 7-8 वर्षसम्म चाहिँ यिनीहरूले चाहिँ यो केसमा निर्मलाको हत्याकाण्डमा चाहिँ यिनीहरूले चाहिँ न कुनै खोज गरे, न कुनै अनुसन्धान गरे, न अहिलेसम्म चाहिँ दोषी पत्ता लगायो होइन। र अहिले चाहिँ जब उनीहरू चाहिँ प्रतिपक्षमा छन् र जब अहिले चाहिँ तपाईँको चाहिँ दुई तिहाईको सरकार आयो, रास्वपाको सरकार छ होइन, अनि अब यो सरकार बनेको भर्खर त अब तपाईँको 4-5 महिना भइरहेको छ होइन। अनि तिनै अब आफू 8 वर्षसम्म चाहिँ सत्तामा हुँदाखेरि चाहिँ केही नगर्ने, अनि अहिले आएर चाहिँ तिनै दलहरूले एमाले, माओवादी, काङ्ग्रेसले चाहिँ रास्वपा सरकारलाई चाहिँ निर्मलाको हत्यारा चाहिँ कहिले पत्ता लगाउने भनेर चाहिँ सोद्धाखेरि चाहिँ अचम्म लाग्यो क्या। यो कुरा चाहिँ तपाईँहरूले एक रत्ती पनि सोध्न चाहिँ सुहाएन क्या यो चाहिँ। फेरि यसको मतलब यो होइन कि रास्वपा सरकारलाई चाहिँ सोध्नै नहुने, रास्वपा सरकारलाई सोध्न मिल्छ, तर यो कुरा चाहिँ जनताले सोध्न मिल्छ। र साथै रास्वपा सरकारले चाहिँ निर्मला पन्तको हत्याको जुन काण्ड छ त्यसको चाहिँ रास्वपा सरकारले चाहिँ राम्रोसँग अनुसन्धान पनि गर्नुपर्छ र अनुसन्धान गरेर चाहिँ हत्यारा पनि पत्ता लगाउन चाहिँ पर्छ है। अब 3 महिना 4 महिना अब रास्वपा सरकार आएको र हाम्रो आशा पनि छ यो सरकारले चाहिँ चाँडोभन्दा चाँडो यो केस चाहिँ पत्ता लगाउनेछ, जुन कि तपाईँको 8 वर्षसम्म चाहिँ यी एमाले, काङ्ग्रेस, माओवादी चाहिँ पालै पालो सरकारमा आएर पनि जुन कुरा चाहिँ गर्न चाहेका थिएनन्, गरेनन् होइन। तर अब त्यही कुरा जब उनीहरू प्रतिपक्षमा बसिसकेपछि चाहिँ यिनीहरूले चाहिँ रास्वपा सरकारलाई अहिले चाहिँ सोधिराखन् कि निर्मला काण्ड चाहिँ कहिले पत्ता लाग्छ भनेर। क्या अचम्म छ है।